दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा कञ्चन कृष्ण न्यौपाने राजनीतिक विश्लेषक, अर्थविद पनि हुनुहुन्छ। उहाँसँग आज कैयौँ पाटोमा प्रश्न उठाउनेछौँ। पछिल्लो राजनीतिक घटनाक्रम उहाँसँग लामो समयदेखि हामी प्रश्न उठाउँदै आएका छौँ। अब एउटा दुर्घटना भइसकेपछि अबको अवस्था अन्तरिम सरकारले सम्हालिरहेको छ। यो दुर्घटनाबाट देश जोगिन्छ कि जोगिँदैन भन्ने एक खालको अन्यलता आम जनतामा छ र पार्टीहरू एक हिसाबले चुनावको तयारी पनि लागेका छन् र पार्टीमा चाहिँ केही सुधारको पङ्क्तिमा पनि काम गर्नुपर्छ भन्ने चाहिँ उठ्ने कोसिस गरिरहेका छन्। तर देशले निकास पाउँछ कि पाउँदैन भन्ने महत्त्वपूर्ण विषय हो, किनकि 23 र 24 गतेको जुन घटना दुर्घटना भयो देशमा, जसमा धेरै युवाहरूले चाहिँ नि वीरगति प्राप्त गरेका छन्, धनजनको क्षति भएको छ, देशका प्रमुख निकायहरू चाहिँ जलेर राख बने, देशकै राजधानीमा चाहिँ नि केही घन्टामै चाहिँ यसरी राख बन्नु चाहिँ नि देशको सुरक्षा संयन्त्र कति कमजोरी छ, हामी कति चाहिँ कमजोरी छ भन्ने पुष्ट्याइएको छ। विगतमा यो संवाद हुन्थ्यो, बाह्य शक्तिको लगायत अन्य घुसपैठ हुन्छ भन्ने, तर हाम्रो संयन्त्र यति कमजोर किन भन्यो? अब यसले गर्दाखेरि आम जनतामा आशंका के छ भने देशको अस्तित्वमाथि नै प्रश्न उठाउन थालेका छन् जनताले। अब देश कसरी चाहिँ नि भड्कालोबाट सही ठाउँमा आउला त, कसलाई नेतृत्व दिनु पर्ला भन्ने एक खालको बहस चलाउन थालेका छन्। लोकतन्त्रमा चाहिँ आएर, गणतन्त्रमा आएर पनि चाहिँ नि संविधान जारी भएपछि पनि जुन खालको चाहिँ नि रडाको मचिरहेको छ, जुन खालको चाहिँ नि युवाले ज्यान गुमाउनु परिरहेको छ, यसबाट चाहिँ शान्ति र सुव्यवस्थामा चाहिँ कसरी चाहिँ संविधान झाला, व्यवस्था झाला, राज्य झाला भन्ने एक खालको प्रश्न उठिरहेको छ। अब पार्टी, पुराना पार्टीको चाहिँ अवस्था के होला? नयाँ आउने जेनजी पुस्ताहरूले चाहिँ यो देश हाँक्न सक्ने अवस्था छ, त्यो क्षमता छ? किनकि जेनजीको चाहिँ युवाहरूको चाहिँ खासै लिडर देखिएन कोही पनि। त्यो अन्यलताको चाहिँ आधारमा चाहिँ अगाडि बढ्यो, भलै केही व्यक्तिहरू आए पनि उहाँहरूमा त्यो क्षमता देखिएन। अन्तरिम सरकारमा पाको उमेरका, अनुभवी उमेरका, तर विभिन्न क्षेत्रका चाहिँ अनुभवी व्यक्तिहरू, पारदर्शी व्यक्तिहरू पनि पक्कै पनि यो अन्तरिम सरकारमा धेरै आशा भनेको चाहिँ यो सरकारले चुनावभन्दा पनि जनताको आशा भनेको चाहिँ भ्रष्टाचारमा रहेका व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याओस् भन्ने नै बढी विषय हो। अब यसमा चाहिँ कति काम गर्न सक्छ सरकार लगायतका पाटोमा हामी प्रश्न उठाउँछौँ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीति विश्लेषक अर्थविद कञ्चन कृष्ण न्यौपानेलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब तपाईँ कानुन विज्ञ पनि हो, मैले भलै छोडिनँ, तर जुन खालको चाहिँ देश भट्कालोमा छ, केही चाहिँ सुधार होला भन्ने आशा हामीले राखिरहेका छौँ। तर कैयौँ जानकारहरू भनिरहेका छन् यो अन्तरिम सरकारले पनि निकास दिन सक्छ कि सक्दैन भन्ने र केही अनिश्चितता छ भन्ने प्रश्न उठाइरहेका छन्। यहाँबाट हेर्दाखेरि केही सुधार होला भन्ने आशा पनि हेरौँ, तर 6 महिनाको सरकार फेरि आशा गर्दाखेरि केही राम्रा मान्छेहरू छन् यो मन्त्रीमण्डलमा परेका छन्, त्यो एउटा पाटो होला। तर अरू यो बाहेक हेर्ने हो भने देश अझै पनि के होला कस्तो होला भन्ने एक खालको चाहिँ नि चिन्ता छ आम जनतामा। यसलाई तपाईँले चाहिँ नि कसरी हेर्नु भएको छ, के छ अवस्था ठ्याक्कै?
हेर्नुहोस्, सर्वप्रथम अहिलेको यो परिवर्तन चाहिँ एउटा ऐतिहासिक परिवर्तन पनि हो, किनभने यही व्यवस्थाभित्र रहेर जुन जेनजी पुस्ताले करप्सनको कुरा उठाउँदा उठाउँदै अब तत्कालीन सरकारले चाहिँ जसरी निर्बोध बालबालिकामाथि चाहिँ गोली प्रहार गर्यो, त्यसको कारण चाहिँ जुन जनतामा उठेको आक्रोश 24 गते चाहिँ सडकमा पोख्यो होइन। जस्तो हामीले योभन्दा अगाडि पनि भन्थ्यौँ, ए नेताहरू तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू सुध्रिनु भएन भने तपाईँहरू सिद्धिनुहुन्छ, तपाईँहरू सिद्धियो भने दलहरू सिद्धिन्छ, दल सिद्धियो भने व्यवस्था सिद्धिन्छ। तपाईँसँग संवाद गर्दा नि मैले बार बार भन्थेँ त्यो कुरा। अहिले चाहिँ हेर्नुहोस्, नेता र दलहरू चाहिँ लगभग सिद्धिएकै अवस्था हुन्। उनीहरू जति नै फुर्ती गरे पनि अब यो अन्तरिम सरकारले जनताले खोजेको केही परिणाम दिन सक्यो भने, अहिले हामीले मन्त्रीमण्डलको अनुहार हेऱ्यौँ होइन, जनताले रुचाएका छन्, केही परिणाम मात्रै दिन सक्यो भने अब अरू जेनजी पुस्ता अथवा स्वतन्त्र यिनै मन्त्रीमण्डलमा भएका व्यक्तिहरूले राम्रो काम गर्यो भने, पार्टी खोल्यो भने त्यो दलहरूलाई चुनाव जितेर आउन अब गाह्रो पर्छ। किनभने स्थिति भने एकचोटि बिग्रेपछि सधैँ त्यही रहँदैन। हिजो राजा पनि हट्या हो, राजा हटन्जेललाई दरबारको यत्रो शक्ति छ, कुनै दिन फर्किन्छ भन्दा भन्दै आज 30औं वर्ष आइसक्यो नि होइन। त्यस कारण दलहरूलाई अब त्यति सजिलो त्यस्तो छैन। अब देशको परिस्थितिको कुरा गर्दा चाहिँ के छ भन्दा यो अन्तरिम बनेको सरकार विभिन्न क्षेत्रका व्यक्तिहरू समेटेर बनाएको छ र यसले चाहिँ मुख्यतः जेनजी पुस्ताको र आम जनताको माग चाहिँ एउटा भ्रष्टाचार र सुशासनको मामिलामा यसले प्रभावकारी काम गर्नुपर्छ, त्यो यो सरकारले गर्छ भन्ने मलाई लाग्छ। र यसमा विशेष गरी सुशीला कार्की प्रधानमन्त्री प्रधान न्यायाधीश हुँदा उहाँलाई महाभियोग लाग्दा पनि सुनिल रञ्जन जी र मैले त्यो मुद्दा हालेर फिर्ता ल्याएको, हामी उहाँको इजलासमा बारम्बार बहस गरेका छौँ। उहाँको हक्की र निडरपन यस्तो छ कि उहाँ त्यो कोहीसँग मुलाहिजा गर्ने डराउने खालको हुनुहुन्न एउटा है। त्यो नेतृत्व भइसकेपछि के छ अब हेर्नुहोस्, यहाँ आम जनताले र सबैले खोज्या उहाँले यो सरकारका गोली प्रहार गर्ने तत्कालीन अवस्थाका दोषीहरूलाई पनि आयोगको प्रतिवेदन दियो भने त्यो कारवाही गर्नुहुन्छ, त्यसमा ढुक्क छ। अर्को चाहिँ एउटा शक्तिशाली आयोग बनाएर भ्रष्टाचारको पनि छानबिन हुन्छ भन्नेमा म विश्वस्त छु। यी यावत कुराले जनताको मन जितिन्छ। जनताले अहिले चाहेकै के भन्दा गोलीकाण्डका दोषीलाई कारवाहीको दायरामा ल्याउनुपर्छ र तिनीहरूलाई जेल हुनुपर्छ होइन, अब कैद सजाय जे हुन्छ। अर्को कुरा चाहिँ भ्रष्टाचारमा जो अकुत सम्पत्ति आर्जन गरेका छन्, अब यो हामीले भन्दै आउँथ्यौँ, अहिले त पुष्टि पनि भयो होइन। अकुत सम्पत्ति घरमा पैसा राखे होइन, अनि अर्को कुरा उनीहरूका जीवनशैली कार्यशैलीमाथि प्रश्न उठेर यो जेनजी आन्दोलन सुरुवात भएको थियो होइन। त्यसकारण यी विषयमा मात्रै काम गर्न सक्यो यो सरकारले भने पनि एउटा चाहिँ कोर्स पास गर्छ। अब रह्यो चुनाव, चुनाव अब फागुन 21 मा नभए फेरि ट्याम थप्नुको विकल्प छैन। र मैले त बार बार भनेको छु, दलहरू यो चुनाव अस्वीकार गरौँ भने त झन् दलदल र भड्खारोमा पर्छ। त्यसको कारण के, एक संविधानका कतिपय धाराहरू प्रावधान अहिले पनि कुल्चिएर यो सरकार बनेको छ होइन, संविधानको हुबहु पालना भएको छैन। उहाँहरू संविधानको रट लगाएर हिँड्नुभयो भने होइन, यो आन्दोलन अझ पनि ठ्याक्कै निष्कर्षमा पुग्यो भन्ने छैन। जनता अहिले पनि आन्दोलितै छन्। किन आन्दोलित छन्? हेर्नुहोस्, उनीहरूका त्यो अहिलेका कार्यशैली पनि जनताले रुचाएका छैनन्। उनीहरू के भन्दैछन् भने फेरि आउने हामी नै हौँ र त्यो युवा पुस्ताले खोजेका चाहना अनुसार कुनै नेतृत्व परिवर्तन हुनु पनि तयार छैन भन्ने कुरा त फेरि देखिराखेको छ। र उनीहरू नै आएर फेरि चाहिँ अब एकछिन मानौँ उनीहरूले संसद विघटन गर्नुहुन्न थियो भन्छन्, त्यो पुनर्स्थापना गर्ने उनीहरू नै आउने हो र आगामी चुनावमा पनि यसरी नै आउँछु भन्ने जुन सोच छ, मैले पहिल्यैदेखि भन्थेँ 84 मा यिनै दलले जित्छन् भन्ने चाहिँ उनीहरूले त्यो सम्झिने पानी छम्किने भन्थे, त्यो अवस्था अहिले पनि छ। र 21 मा चुनाव भएन भने केही समय थपेर पनि चुनाव हुन्छ। अब होइन, अहिले तपाईँले भने त चुनाव भएन र दलहरूले फेरि सडकमा आएर होइन जनता उठाउन थाले, द्वन्द्वको स्थिति सिर्जना गरे भने हेर्नुहोस् बाध्यतावश आर्मीले चाहिँ लिन पर्ने अवस्था अथवा आर्मी शासनले नै टेकओभर गर्नुपर्ने अवस्थासम्म नै आउन सक्छ। यो अहिले देशी विदेशी तत्त्वहरू पनि यो परिवर्तनलाई स्वागत गरेका छन्। एउटा होइन, अहिलेको सरकार परिवर्तन भएर जसरी अन्तरिम सरकार बनेको छ त्यसलाई अमेरिका, भारत, चीन लगायत धेरै शक्तिशाली राष्ट्रले पनि समर्थन गरेका छन्। त्यसकारण अहिले भने चाहिँ यो अन्तरिम सरकार के को आधारमा बनेको छ? एउटा जेनजी पुस्ताको मागको आधारमा, अर्को तत्कालीन अवस्थामा त हेर्नुहोस् प्रधानमन्त्री आफ्नो संसदको चाहिँ बहुमत प्राप्त हुँदाहुँदै सरकार छोडेर भाग्नु पर्यो, राष्ट्रपतिलाई सेनाले गएर जोगाउनु पर्यो होइन। अनि दलका चाहिँ यावत नेताहरूको जो अहिले प्रत्यक्ष सरकारमा सहभागी छन् उनीहरूको घर जलाउने तोडफोडसम्म हुनु भने चाहिँ यो हिंसात्मक गतिविधि आउनु कसले दियो भने त्यो बेलाको सरकारले दियो। किनभने कानुन संविधानको कुरा गर्दा त सरकारले व्यक्तिका सम्पत्तिहरू जोगाउनु पर्थ्यो होइन, जोगाउनु पर्थ्यो नि, कसैको घर जलाउन दिनुहुन्न थियो। कसले भन्दा त्यो बेलासम्म केपी शर्मा ओली सरकारमा हुनुहुन्थ्यो।
सरकारमा हुनुहुन्छ।
अब उहाँहरू चाहिँ त्यो गर्न नसक्ने अनि त्यसको जस्तै यहाँ घुसपैठ भयो, विदेशी आयो भनेर कहाँ उम्किन पाइन्छ त? विदेशी आउँछन्, घुसपैठ हुन्छन् भने त सरकारका संयन्त्रहरू थियो, सुरक्षा निकायका संयन्त्रहरू थियो, त्यो परिचालन गरेर उसले रोक्न सक्नु पर्थ्यो अथवा एउटा पनि त्यस्ता तत्त्वलाई उसले पक्रिन सक्नु पर्थ्यो र त्यो कुरा चाहिँ त्यही दिन बेलुका भन्नु पर्थ्यो होइन। अब ठ्याङ ठ्याङ पुलिसले गोली हानेको छ अनि अघिल्लो दिन जसरी नृशंस प्रहार गर्यो त्यसको पश्चाताप स्वरूप पुलिस र सरकार सबै भोलिपल्ट केही नगर्ने अवस्थामा छन्। जनता भोलिपल्ट यिनीहरूलाई कारवाही गर्ने अवस्थामा छन्, सडकमा आउने अवस्थामा छन्। त्यो हामीले पनि बुझ्यौँ होइन, त्यो सरकारले बुझ्यो बुझेन हामीलाई थाहा छैन। जनता सडकमा प्रतिवाद गर्न आउने छन्, अघिल्लो दिन ती मान्छे मरे अनि सरकार चाहिँ केही कारवाही नगर्ने स्थितिमा छ भने चाहिँ त्यहाँ जसरी विध्वंस भयो त्यसको जिम्मा चाहिँ अब सरकारले लिनपर्छ र उसैको कारण चाहिँ यो अहिले सरकार परिवर्तन भएको छ। अनि संसदको दुहाई दिने मान्छे, अनि त्यो बेला संसद थियो, अनि प्रधानमन्त्री राष्ट्रपति भाग्नु परे अवस्थामा उहाँहरूले अर्को सरकार कसरी संविधान त बनाउन सक्नुहुन्थ्यो त आह्वान गरे भए हुन्थ्यो त भोलिपल्ट संसद आह्वान गर्ने अवस्था थियो थिएन। भनेपछि अब यो परिवर्तनको एउटा सुरुवात चाहिँ भएको छ होइन। अब यहाँबाट ट्र्याक बिग्रियो अथवा चुनाव नहुने अवस्था आयो भने सेना भोलि संवैधानिक राजतन्त्र आउला, यी यावत कुरा चाहिँ छन्।
त्यसो यही जोडेँ मैले, तपाईँले जोडिहाल्नुभयो।
हजुर,
अहिले वर्तमान अवस्था देशको हेर्ने हो भने कैयौँ देशले चाहिँ नि भिसा रोकिदिएको छ, जटिलता छ र केही असहजप्रति आम जनताले महसुस गरिरहेका छन्।
र यो बनेको सरकार पनि संविधान त त्यति चाहिँ नि सान्दर्भिक हो भन्ने कसैले पनि त्यो पक्ष पोषण गरेका छैनन्।
छैन।
यो संविधानभन्दा बाहिरै भन्ने चाहिँ नि आवश्यकता आधारमा त्यो एउटा पाटो होला र सबैले समर्थन पनि गरेका छन्। के मान्यो भने राम्रा मान्छे चाहिँ छैन है, यसमा चाहिँ निष्पक्ष मान्छे छन् है भन्ने एक खालको चाहिँ त्यो आभासले गर्दा पनि केही टिकेको छ होला, तर संविधान त हो भन्ने आधार त कमजोर छन्। त्यो हेर्दाखेरि अर्को पाटोमा चाहिँ तपाईँले अघि जोडेका छन् पार्टीहरूका नेताहरूको चाहिँ केही बोली भाषणले गर्दाखेरि पनि कतै उग्र हुने हो कि र यहाँबाट चाहिँ देश कता जाला भन्ने महत्त्वपूर्ण चाहिँ विषय चाहिँ आम जनताले पनि आशंका गर्नु, गतिविधि पनि त्यस्तै देखिनु। यदि चाहिँ समयमा चाहिँ यो सरकारले पनि चाहिँ चुनाव नगरिदियो भने र एजेन्डामा चाहिँ केन्द्रित भएर चाहिँ काम गर्दैन भने देश कता जान सक्छ भन्ने चाहिँ एक खालको प्रश्न त उठेको छन्। अहिले पनि हेर्नु भने कयौँ त सेनासँगै छ अहिले पनि शक्ति भनेर चाहिँ बोलिरहेका छन् नि, यो पाटो तपाईँले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, सर्वप्रथम के छ भन्दा यो संविधानका सबै प्रावधान सबै धाराहरू यथावत राखेर त यो सरकारै बन्न सक्दैन थियो, त्यो कुरा सबैले बुझिया छ र अब हामी संविधानका विद्यार्थी झन् बुझिया छौँ।
संसदको नभएको मान्छेले चाहिँ संसद विघटन गर्नु भएको छ नि, यो त सत्य नै हो, त्यही कुरा हो नि।
एउटा हेर्नु, संसदको सदस्य नभएका व्यक्तिहरू अहिले मन्त्री प्रधानमन्त्री बन्नु भएको छ।
उहाँले नै संसद विघटन गर्नुभयो।
एउटा संसद विघटन राष्ट्रपतिले जुन हामीले तत्कालीन केपी शर्मा ओलीले संसद विघटन गरे बेला त्यो मैले पनि रिट हालेको थिएँ पहिलो होइन, त्यसपछि त्यो हामी 12 जनाको रिट पऱ्यो, पछि दलहरूले हाल्यो।
हिजो त संसदकै मान्छेले विघटन गरेको थियो नि त, अहिले त संसदभन्दा बाहिरको मान्छेले विघटन गर्यो नि त,
त्यही बेला त विघटन गर्न मिल्दैन भनेर व्याख्या भएको छ संविधानको धारा 76 को। त्यो 76 को 5 को सरकार एउटा व्यक्तिकोमा बनेर उसले 1 महिनाभित्र विश्वासको मत दिन सकेन भने 76 को 7 अन्तर्गत मात्रै विघटन हुन्छ भनेको छ। अर्को संविधानको धारा 85 ले चाहिँ यसलाई 5 वर्ष त्यो अवस्थामा बाहेक विघटन हुन्न भन्ने फिक्स टर्म खालको त्यो व्यवस्था गरेको छ। अब त्यो हुँदाहुँदै नि संविधानबाट बन्न पर्ने स्थिति कसरी आयो, सारा जनताले देशले सबैले देखाएको छ, बुझाएको छ। त्यो अवस्थामा एउटा निकास दिनु पर्थ्यो र जेनजी पुस्ताको माग भनेको चाहिँ पहिला सामाजिक सञ्जाल र भ्रष्टाचारको थियो। आन्दोलन भनेको त हेर्नु स्वभावले के हुन्छ भने आन्दोलन बढ्दै गएपछि आन्दोलनकारीको जित हुने अवस्था आइसकेपछि त्यो माग बढ्छ होइन। यहाँ पनि त्यही भयो, सरकार सामाजिक सञ्जाल खोल्न र भ्रष्टाचारको मामिलामा उनीहरूसँग वार्ता गर्न मात्रै पनि तयार भएन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली। अनि उहाँहरूले तरिका के अप्नाउनु भयो भने मेरो विचारमा तिनकुने घटनामा जसरी दुर्गा प्रसाईमाथि चाहिँ बल प्रयोग भएर त्यो आन्दोलन दब्यो, लगभग उठ्न सकेन नि, उहाँहरूले त्यही स्वरूप यसमा त्यही हत्कण्ड अप्नाउनु भएको छ है। अहिले जान्ने भएर त्यहाँ घुसपैठ भयो, हाम्रो केही थिएन भने यसको सम्पूर्ण जिम्मेवार उहाँहरूको हो भन्ने कुरा किन देखिन्छ भने यहाँ पनि त्यही तरिका अप्नाएको छ, सिधै विद्यार्थीहरूलाई होइन गोली हान्ने छ, सिधै गोली हान्ने छ।
दबाउनु खोजियो,
गोली पनि हेर्नुहोस् टाउको छाती ताकी ताकी हान्ने छ, त्यस्तो चाहिँ प्रजातान्त्रिक सरकारले गर्दैन। त्यो अन्तर्राष्ट्रिय मानवाधिकारको पनि उल्लङ्घन हो। यहीँका संविधान कानुन सबैले हेर्नुहोस् स्कुले विद्यार्थी ब्याग बोकेको छ, त्यसलाई लट्ठी त हान्न मिल्दैन, तिनीहरूलाई समातेर रङ्गशाला लगेर थुनिया भए हुन्थ्यो, अथवा चाहिँ पानीका फोरा लाठीचार्ज गरेर थप पुलिस फोर्स, उपत्यकामा त्यत्रो पुलिस फोर्स थियो नि, यो त्यो आन्दोलन कहाँ भएको थियो भने एउटा बानेश्वर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र संसद भवन वरिपरि भएको थियो। त्यतिलाई नियन्त्रण गर्न नसक्ने सरकार लाठी र नालायक हो नि, त्यहाँ चाहिँ गोली हान्ने नि, किन त्यो देशभरिको आन्दोलन थिएन नि 23 गतेको। जब 24 गते देशभरि आन्दोलन भयो, कुनै थाम्न नसक्ने कुरा भएपछि त्यहाँ जनता सबै एउटै किसिमका हुन्न बन्यो बन्यो, त्यहाँ त हरेक प्रकारका व्यक्ति मिसिए, अनि अर्को हरेक स्वार्थ समूहले नि खेले नि, त्यहाँ त खेलिहाल्छ नि, स्वाभाविक हुन्छ।
विध्वंसात्मक बन्यो, त्यो रणमैदान बन्यो, स्वाभाविक पाटो पनि
काहीँ चाहिँ माओवादीले खेल्यो होला, काहीँ रासपाले खेल्यो होला, काहीँ राजावादीले खेल्यो होला होइन, काहीँ एमाले काङ्ग्रेसकै तत्त्वहरूले, त्यहाँ त हुन्छ। त्यो खेले, त्यो खेल्ने भने त वातावरण के भने ती त
अवसरवादीहरूले चाहिँ त्यो मौका सदुपयोग गर्छन्,
होइन, त्यसमा स्पष्ट यसले गर्यो भने त कसैले जिम्मा लिएको छैन र सरकारले औँलाउनु पनि सकेको छैन, त भइहाल्छ नि, जहाँ पनि हुन्छ।
तर घुसपेट हुन्छ त्यस्तो घटनाक्रम।
तपाईँको यहाँ चाहिँ यहीँ बाहिर झगडा पऱ्यो भने को को मान्छे आइपुग्छ नि को को होइन भने मतलब अब त्यो सरकारले नियन्त्रण गर्ने कुरा हो, त्यो नसकेपछि अब अहिले चाहिँ म के देख्छु भन्दा अब दलहरूले फेरि न्यु खोज्नु, यो परिवर्तनलाई नस्वीकार्नु, अनि हिजो चाहिँ संसद छोडेर बाहिर गएर लुक्न पर्ने, यो विदेशै पठाउने भन्ने आन्दोलन सुरुवात भयो नि त बङ्गलादेशदेखि श्रीलङ्का सबैतिर। यहाँ त धन्न त्यति गरेन, यहीँ सेनाले लगेर प्रोटेक्सन दिएर राख्यो होइन। अब फेरि आएर फुर्ती गर्ने, फेरि चाहिँ हाम्रो जनमत छ भन्ने, जनमतले त देखाइसक्यो त। उहाँहरूले अस्ति संसदीय चुनावमा पाएको जनमत त परिवर्तन भइसकेछ भने त देशभरिबाट मान्छे उठेर थाहा भयो। अब रह्यो तोडफोड, हिंसा होइन, अब यो हुनु हुँदैन थियो, तथापि अब भइसकेपछि हेर्नुहोस् अब यसलाई चाहिँ स्वीकार्नुको विकल्प छैन। किन?
थोरै थपेँ मैले, त्यो हुनु थियो, जे जे हुनु थियो त्यो भइसक्यो।
हजुर हजुर हजुर
र त्यो एउटा आक्रोश पोखिनु त पोखियो पनि र व्यवस्था पनि भनौँ भन्दा पनि सरकार फेरियो, अन्तिम सरकारमा छौँ। तर यसपछि पनि हुने गर्ने आशंका त अहिले पनि जनताहरू छन् नि, निकास कतै पाउँदैन कि, सुशासन पाउँदैन कि भन्ने पाटोमा छ नि।
छ
यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, तपाईँले भने जस्तो हेर्नुहोस्, मैले त यो सरकार बनेदेखि अब यहाँ चाहिँ अहिले पछिल्ला सरकारमा तपाईँ हाम्रा मित्रहरू पनि पत्रकार जगदीश खरेल, ओमप्रकाश अर्याल कानुन व्यवसायबाट पनि त्यहाँ प्रतिनिधित्व भएको छ राम्रा मन्त्रालय, अनि पूर्व प्रधान न्यायाधीश सरकारको नेतृत्व हुन्छ र अरू समाजबाट गएका जस्तो कुलमान घिसिङ लगायत हरेक महावीर पुन होइन, हरेक व्यक्ति, रामेश्वर खनाल, सबै एउटा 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 क्षेत्रका अनुभव प्राप्त र अबल व्यक्ति छन्।
महावीर पुन, डाक्टर महावीर पुन, डाक्टर मदन परियार, अब्बल व्यक्तित्वहरू चाहिँ पुग्नु भएको छ।
किनभने राष्ट्रमा दलका बाहेक चाहिँ जो लागेका व्यक्ति अलि बोल्ने चल्ने खालका अबल व्यक्ति भएपछि
अझ भन्नुपर्दाखेरि पारदर्शी, शालीन, इमान्दार, भद्र व्यक्तिहरू त्यहाँ छन्, यसरी बुझ्ने।
अब यो सरकारले पनि सुशासन गरेन होइन, यो सरकारले दोषीलाई कारवाही गरेन र कतिपय अवस्थामा हेर संविधान चाहिँ बाधक छ, मैले बोलिराखेको छु। संविधानको प्रावधानले जेनजी पुस्ताको माग गर्न तपाईँको प्रत्यक्ष निर्वाचन कार्यकारीमा जानलाई संविधानको धारा 74 को शासकीय प्रणाली हामीले परिवर्तन गर्नुपर्छ होइन, एउटा। अब यो संविधानै भनेर जम्मै संविधान अनुसार जाने भने त संसदै पुनर्स्थापना गर्दै भइहाल्यो, संसदको बैठक भङ्ग गरेकै मिलेको छैन त्यो भनेर हुँदैन। जेनजी पक्षको आन्दोलन र जसरी देशका चाहिँ सब जनता उठेर होइन परिवर्तन गर्न चाहेर परिवर्तन भयो, नेताहरू भाग्नुपर्ने अवस्था आयो होइन, अब मन्त्री प्रधानमन्त्रीहरू सबै घरबाट निक्लिन सक्ने अवस्था अहिले पनि छैनन् होइन। त्यो भनेपछि अब यो परिवर्तनलाई स्वीकारेर के छ भने संविधानका कतिपय प्रावधानलाई होइन अब कुल्चिएर पनि अगाडि बढ्नुपर्ने एउटा अवस्था देखिन्छ त्यो आन्दोलनको बलमा है। एउटा जस्तो अब राष्ट्रपति र अब सबै दलको सहमतिमा सुशीला कार्की प्रधानमन्त्री हुँदै संविधानका धारा त कुल्चिसक्यो नि, अर्को संसद विघटन गर्दा अर्को कुल्च्यो होइन। भनेपछि अब चुनावको विकल्प चाहिँ देखिन्न, यही व्यवस्था र यही संविधान राख्नलाई चुनावको व्यवस्था देखिन्न। र त्यहाँ अहिले चाहिँ भ्रष्टाचारमा एउटा सशक्त आयोग कोमामा छ, व्यवस्था कोमा छ।
अहिले त यो व्यवस्था कोमामा छ भन्दा फरक नभला नि त्यसो।
किनभने यो व्यवस्थाले
यसमा त चाहिँ प्रहार भएकै हो नि,
यो व्यवस्थाले काम गरेको छैन, किनभने अब संविधान अन्तर्गत चलेको व्यवस्था हो होइन। अर्को हेर्नुहोस् दलहरू
संविधानको अभ्यास भएको छैन, भले त्यसलाई भनिए पनि तर अभ्यास त भएको छैन।
भएको छैन। अब राष्ट्रपतिले संविधान मिचेर सरकार गठन गर्नुभएको छ, संसद विघटन गर्नुभएको छ, त्यो छुट्टै पार्टमा भयो
त्यो त अब शान्ति पाउँछ त भन्नु खोज्छ, तपाईँ हेर्दा शान्ति हुन्छ त भन्नु खोज्छ, शान्ति देशको ट्र्याकमा आउँछ कि आउँदैन भन्ने महत्त्वपूर्ण विषय हो।
होइन। अब यहाँ दुईवटा छ, हो
कहिलेसम्म लड्ने, कहिलेसम्म चाहिँ ज्यान गुमाउने, यो महत्त्वपूर्ण विषय हो नि त।
यसमा दुईवटा छ। पहिलो चाहिँ दलहरू र दलका नेतालाई नरुचाएको कुरा उनीहरूले स्वीकार्नु पर्यो।
उहाँले राजीनामा दिनु पर्यो।
त्यहाँभित्र पनि युवाहरूको चाहिँ परिवर्तन गर्नु पर्यो होइन। अब उहाँहरूले गर्नुहुन्न त्यो मलाई थाहा छ, तैपनि गर्नु पर्यो। अर्को कुरा चाहिँ देश र जनताले अहिले चाहेको जुन इन्टरिम गभर्मेन्टलाई सहयोग गरेर उसले केही जेनजी पुस्ताका माग अनुसारको परिवर्तन गर्न खोज्छ भने होइन, त्यहाँ चाहिँ राष्ट्रपति पनि बाधक हुनु भएन, मैले देखेँ होइन, अर्को दलहरू पनि बाधक हुनु भएन। त्यो बाधक हुनु भने थप चाहिँ अस्थिरतातर्फ जानु हो, किनभने त्यो पुस्ताको माग त सम्बोधन गर्नको लागि त यत्रो परिवर्तन, यत्रो क्षति भएको छ होइन। त्यो फेरि आम जनताले पनि रुचाएका छन् अहिले।
धेरैको ज्यान गएको छ, पटक पटक फेरि यसपटक धेरै गयो, योभन्दा पहिला पनि कैयौँ व्यक्तिले ज्यान गुमाएका छन्, यसपटक त 75 जनाले ज्यान गुमाएका छन्। सामान्य घटना परिघटना होइन, त्यो धेरै सादतमा चाहिँ बनेको अन्तिम सरकार हो नि त यो त।
यो सामान्य होइन। त्यस कारण यसलाई स्वीकार्नुपर्छ एउटा। दोस्रो, उहाँहरूले नस्वीकार्ने हो भने के हुन्छ भने हेर्नुहोस्, अब चुनाव भएन भने फेरि अलिकति अस्थिरताको माहौल बन्यो भने त सेना त छ। हिजो सिंहदरबार सर्वोच्च अदालतमा आग लागि हुँदा सेना मोबिलाइज भएन हामी भन्छौँ। सेनाको परमाधिपति राष्ट्रपति, राष्ट्रपतिलाई के लाग्यो सेना लगाउन साथ फेरि राजालाई लगेर बुझाइने हो कि राष्ट्रपति अटेरी गर्नुभयो, मेरो अनुमान है। अनि त्यो मैले कति तथ्य पनि भेटेको छु। राष्ट्रपतिले अटेरी गरेर सेना नलाइदिएपछि सेना फिल्डमा आएन। अब भोलि बाध्य भएर चुनाव भएन, यहाँ अस्थिरता भने सेना एउटा खट्न पर्ने एउटा अवस्था आउन सक्छ। अर्को त्यो भयो भने संविधान पनि यो खारेज गर्नुपर्ने अवस्था आउन सक्छ।
रहेन फेरि, रहँदैन फेरि।
भोलि अब 47को संविधान अथवा चाहिँ राजासहितको बहस आउला, एक थरी आउला, त्यो भने चाहिँ झन् हामी प्रतिगमनतर्फ जान्छौँ। त्यो जानी चाहिँ फेरि त्यो बाटो पनि दलहरूले बनाउँछन् है।
यो सम्भावना कति देख्नु भएको छ तपाईँले?
होइन, मैले त्यो सम्भावना पनि देखाएको छु, किनभने केही गरी अब निर्धारित समयमा दलहरूले सहयोग गरेन भने त चुनाव हुँदैन।
यदि पार्टीहरू चाहिँ संयमित भएनन्, पारदर्शी हुन खोजेनन् भने पूर्व राजा चाहिँ ज्ञानेन्द्र शाह पनि चाहिँ बन्न सक्छन् फेरि राजा।
किन त्यो त अस्थिर अवस्थामा त ह्यान्डल गर्ने त सेना हुन्छ। सेनाले सधैँ यिनै दलहरू यिनै राष्ट्रपतिलाई सहयोग गरिरहन्छ भन्ने पनि छैन।
होइन? फेरि अब राष्ट्रपति संविधानको ट्र्याकबाट बाहिर गइसक्नु भएको छ, होइन? अर्को कुरो जनताको माग पनि फेरि, होइन, यी दलका शीर्ष नेता राष्ट्रपति भनेर चाहना र रुचाएको छैन।
विश्वास त राजाप्रति, पूर्व राजाप्रति छ भने तपाईँको बुझायो।
एउटा प्रत्यक्ष कार्यकारी खोजिरहेका छन्, अर्को समानुपातिक निर्वाचन प्रणाली परिवर्तन खोजिरहेका छन् जनताले, प्रदेश संरचना खारेज खोजिरहेका छन् र भ्रष्टाचारको एउटा सशक्त संवैधानिक आयोग जुन अख्तियार छ
त्यसो यसरी बुझौँ, यिनीहरूको उपलब्धि भन्ने कुरालाई चाहिँ जनताले स्वीकारेका छैनन्।
र स्वीकारेका छैन। त्यसकारण यो अहिले अब अन्तरिम सरकार चाहिँ मैले के भनिरहेको छु भने एउटा शक्तिशाली सरकार हो। यो इतिहासमै जसरी विभिन्न क्षेत्रका व्यक्ति समेट्यो,
2-3 घन्टामै चाहिँ नि सृजित भएको, त्यो पनि ठुलो शहादत प्राप्त पछि भएको चाहिँ नि सरकार हो, सामान्य सरकार होइन।
यो फेरि स्वतन्त्र नागरिक सरकार पनि हो, किनभने यहाँ त यसको नेतृत्व पूर्व प्रधान न्यायाधीशले गर्नुभएको छ, जसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता दिन्छ हो। अर्को जेनजी पुस्ताले पनि रुचाएका छन्,
जनताले विश्वास गरेका व्यक्तिहरू पारदर्शी पनि छन्,
जनताले विश्वास गरेको छ, पारदर्शी छ। त्यसकारण फेरि त्यहाँभित्रको क्यारेक्टर हेर्दा के छ भने कोही पनि भ्रष्टाचारमा लिप्त हुने खालका छैनन्, होइन?
जनताले बनाऊ भनेकै व्यक्ति हुन् भनौँ न हिसाबले त, मन पराएका व्यक्ति पटक पटक चाहिँ यिनलाई चाहिँ माथि सार्नुपर्छ भनेकै व्यक्ति हुने अलिकति त
अनि तपाईँ हामी बारम्बार यी नेता नेतृत्व सचेन भने यहाँ परिवर्तन हुन्छ, परिवर्तन हुनुपर्छ भनेको कुरो त यस्तै हो। अब यिनीहरू आएर पनि अथवा यही सरकार बनेर पनि अब जेनजी पुस्ताका जनताका माग सम्बोधन नगर्ने, होइन, दलहरूभन्दा फरक नदेखाउने भन्ने कुरो त त्यो असम्भव हुँदै हुँदैन। अब खालि कुरा के भने यो सरकारसँग छोटो समय छ, 6 महिनाको, अनि कार्यदेश चाहिँ के छ भन्दा निर्वाचन। तर निर्वाचन मात्रै भनेर यो सरकार हिँड्नुहुन्न, किनभने यसले भ्रष्टाचारको मामिला पनि कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ, एउटा शक्तिशाली आयोग राष्ट्रपतिलाई सिफारिस गर्नुपर्छ, राष्ट्रपतिले नमाने खण्डमा फेरि जेनजी र आम जनताले दबाब दिन्छन्, दिनुपर्छ, होइन? अनि दलहरूले पनि त्यसलाई स्वीकार्नुपर्छ, किनभने दलभित्र सबै भ्रष्टाचारी, सबै अकुत सम्पत्ति कमाउने त छैन, त्यस्ता प्रवृत्तिलाई चाहिँ दलहरूले पनि अन्त्य गर्नुपर्छ। अब त्यो नसक्ने हो भने हेर्नुहोस्, त्यहाँ दलका युवा पुस्ता पनि गए, अब उनीहरूको पनि राजनीति सिद्धियो, होइन? अनि अहिले भएका नेतृत्व त अब अलिकति लाज सरम छ भने त उनीहरूलाई अनुहार देखाएर त्यो सार्वजनिक उसमा आएर हामी नेतृत्व भन्न पनि लाज हुनुपर्ने हो, होइन?
असफलै थिए।
अलिकति पनि नैतिकता।
त्यसो भए यही जोड यहीँ थपे मैले तपाईँलाई प्रश्न सोध्छु।
हजुर,
लामो समयदेखि चाहिँ आम जनतामा चाहिँ नि उराट लाग्दो विषय भनेकै भ्रष्टाचार हो।
हो
सबभन्दा भ्रष्टाचारकै कारणले गर्दाखेरि यो घटना आइपुग्यो हो नि त।
हो
भ्रष्टाचार यदि नभइदिने थियो भने, कम स्केलमा भइदिएको भए पनि आम जनता र फेरि युवाहरू चाहिँ सडकमा आउँदैन थियो होला। संविधानले भने जस्तै, संविधानले त भ्रष्टाचारले चाहिँ ठुलो सानो भने त छैन। यो वर्तमान चाहिँ व्यवस्थामा चाहिँ नि मै राजा हुँ भने जस्तै तिनीहरू आफूलाई स्वघोषित गरेका व्यक्तिहरू र विगतमा चाहिँ कैयौँ पटक चाहिँ जेल पनि पुगेका व्यक्तिहरू, विशिष्ट व्यक्तिहरू, पूर्व प्रधानमन्त्री, मन्त्री लगायत सबै व्यक्तिहरूलाई भनौँ, अब यो सरकारले साँच्चीकै कानुन र संविधानमा लेखे जस्तै कसैलाई पनि ठुलो सानो भन्दैन भनेर चाहिँ हतगडी लगाउन सक्ने चाहिँ क्षमता अब यो सरकारले देखाउन सक्ला त? त्यसो भए
नै त्यो सक्छ। त्यो त म हेर्नुहोस् अनौपचारिक, म यो औपचारिक त मलाई सबै थाहा छैन, होइन? अनौपचारिक मैले बुझ्दा के छ भन्दा यो सरकारले अस्ति घटनाका दोषीलाई पनि कारवाही गर्छ,
यसरी बुझौँ आम जनताले अब यो सरकारले देउवा पनि चाहिँ हतगडी लाउन सक्छ, देउवालाई पनि हतगडी लाउन सक्छ, केपी शर्मा ओलीले पनि हतगडी लाउन सक्छ, जुन चाहिँ इतिहास पनि छ यो अन्तरिम सरकारबाट प्रचण्डलाई पनि लाउन सक्छ।
होइन, लाउन सक्छ। तर के छ भन्दा यहाँ त कानुन बुझेका मान्छे पनि छन्, पूर्व प्रधानले
अनि कानुनमा त त्यही भने होइन, समान अधिकार दिएको छ, समान कानुन लाग्छ भनेको छ नि, यही हो नि त कुरा त।
त्यो भन्छ। अब यहाँ कुरा के छ भने मैले बार बार संविधान बाधक छ भने संविधानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यो सशक्त संवैधानिक आयोग हो, होइन? संविधान त जाने भने भ्रष्टाचारका मुद्दा त्यसैले उठाउनुपर्छ। तर मैले त्यही भएर भनेको छु एउटा शक्तिशाली आयोग बनाउने, स्वतन्त्र नागरिक स्तर होइन, तर त्यो यो सरकारले कार्यान्वयन गर्छ, त्यो आयोगले प्रतिवेदन दिएपछि कार्यान्वयन गर्ने हिसाबले यो गयो भने जनताले रुचाउँछन्,
आयोग त विगतमा पनि बन्यो नि, आयोग नबने होइन नि त, पटक पटक बन्यो नि। नभए त अध्यादेश ल्याएर पनि काम गर्न सक्छ नि यो सरकारले, त्यो त क्षमता छ नि सरकारसँग छ नि।
सक्छ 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 सक्छ। त्यसमा राष्ट्रपति बाधक बन्नुहुन्न, राष्ट्रपति बाधक बन्नुभयो भने होइन, अब अन्तरिम सरकार जनताले चाहने
जनताले चाहेका यही होइनन्। यो देशमा ठुला भनेका मान्छेहरूको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ, 46 सालभन्दा पछाडिका चाहिँ विशिष्ट व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ, नेताका छोराको चाहिँ रहनसहन के हो, यिनको चाहिँ आय स्रोत यो खोजिनुपर्छ भन्ने हो नि त। जस कारण यो दुर्घटना हुनुको कारण यही होइन।
हो, यहीमा एउटा सुरुवात पनि भइसकेको छ। जस्तो प्रधानमन्त्री कार्यालय मार्फत केपी शर्मा ओलीले ल्याउनु भएको सम्पत्ति शुद्धिकरण आयोग, होइन, राजस्व ऊ चाहिँ त्यो विभिन्न तत्त मन्त्रालयमा अहिले प्रधानमन्त्रीले पठाइसक्नु भएको
जनताले त हतार छन्, कति चाँडै चाहिँ यस्ता व्यक्तिहरूमाथि अनुसन्धान होस् त, गिरिबन्धु टी स्टेटमा, कम्बोडिया प्रकरणमा, त्यसै चाहिँ भुटानी प्रकरणमा कति चाँडै होस्, हामी हेर्न पाउँछ भने चाहिँ पर्खिरहेका छन् जनता, यही होइन।
छ। हो, अब यसमा के छ भन्दा कारवाही गर्ने एउटा प्रक्रिया त पहिला आयोग बनेर त्यसले दोषी पत्ता लगाएर रिपोर्ट दिनु पर्यो एउटा, होइन? अर्को चाहिँ अब तपाईँको सम्पत्ति शुद्धिकरणले नै जस्तो अब त्यो अकुत सम्पत्ति घरमा राखेको सम्पत्ति छानबिन गर्न सक्यो, होइन? त्यसमा अब प्रधानमन्त्री कार्यालयबाट गइसकेपछि त्यसले काम गर्नु पर्यो। अनि त्यहाँका चाहिँ पदाधिकारी जस्तो दलका कोटाबाट काङ्ग्रेस एमालेका कोटाबाट गएका छन् त्यसलाई परिवर्तन गर्ने पनि अथवा सरुवा गर्ने शक्ति यो सरकारले राख्नु पर्यो। अब हिजो अस्ति नै तपाईँको अलिकति अब होइन जस्तो फेरबदल भइरहेछ नि,
फेरबदल भइरहेछ। विगतमा राम्रो काम गर्ने मान्छेलाई हटाएका ठाउँबाट फेरि ल्याउनु भएको छ, त्यही ठाउँमा जिम्मेवारी दिनु भएको छ, होइन?
त्यो भनेकै चाहिँ कारवाही गर्न हो, त्यो गरेन भने त सरकारले काम गर्न सक्दैन। अनि यो सरकारले चाहिँ एक थान चुनाव मात्रै गर्यो होइन, चुनाव मात्रै गर्ने भनेर गयो भने त यो सरकार पनि असफल हुन्छ, क्षति मात्रै हो।
त्यसले त देशलाई क्षति मात्रै भयो नि। हामीले 2.5 वर्षमा चाहिँ फेरि चुनाव गर्दैछौँ, जुन चाहिँ 4-5 वर्षमा गरिनु पर्थ्यो, फेरि हामीलाई आर्थिक बोझ बढ्यो, फेरि ती पुरानै पार्टी आउने र यो सरकारले खालि चाहिँ मन्त्रीमण्डलको चाहिँ खाने मात्र काम गर्यो भने त त्यो क्षतिभन्दा बाहेक केही पनि हुँदैन।
होइन, त्यति गर्नु यो सरकार बन्यो होइन।
त्यत्रो युवा गुमाएको छ।
अर्को कुरा यो सरकार चाहिँ जेनजी पुस्ताको आन्दोलन
त्यो त जनताको पर्खाइ भनेको जसरी चाहिँ 3 घन्टामै सरकार फेरबदल भयो नि त, जब प्रधानमन्त्री राजीनामा दियो तब त देशमा त राख बन्यो नि त, आगोको लप्कामा चाहिँ लपेटियो, त्यो कारण कैयौँ युवाले चाहिँ ज्यान गुमाएका छन्। भनेपछि जनताको पनि त्यस्तै आतुरी छ कि यो सरकारले चाहिँ चाँडै चाहिँ भ्रष्टहरूलाई खोजी खोजी चाहिँ कानुन कटहरमा ल्याओस् भन्ने हो नि, त्यो सम्भव छ?
होइन। अब यसले अलि फास्ट काम गर्नुपर्ने योसँग चुनौती पनि छ। र अर्को हेर्नुहोस् जेनजी आन्दोलन, त्यो जेनजी त बिचरा अब विभिन्न क्षेत्रका नानी बाबुहरू होइन, उनीहरूले सबै यो सरकार परिवर्तन अथवा हामी चलाउँछौँ भनेर आएका पनि होइन, उनीहरूले चाहिँ करप्सन रोक्ने र त्यो सामाजिक बन्द सञ्जाल बन्दको कुरा लिएर आएका थिए। अब जब परिवर्तन हुने अवस्था आयो, त्यो यसको एउटा कारण त केपी शर्मा ओली सरकारले गोली हानेर त्यो अवस्था आयो होइन। दोस्रो कारण चाहिँ के छ भन्दा जनताको चाहना पनि यो दलीय पद्धति र यी नेताहरू सचिएनन्, यो परिवर्तन होस् र कुनै एङ्गलमा गएर परिवर्तन हुन्छ भन्ने हामीले पनि बोलिरहेका थियौँ र त्यो लाग्थ्यो। किनभने जनताहरू के भन्न थालिसकेका थिए भने यी नेताहरूलाई कुन दिन बङ्गलादेश श्रीलङ्का जसरी लखेट्ने दिन आउँछ भन्दै थिए।
हामीले पनि उठाएकै विषय हो नि, त्यो आउनु सक्छ है, त्यो काम नगरौँ, इमान्दार बनौँ, पारदर्शी बनौँ भने हामीले जवाब उठाएकै दिनुपर्छ नि त।
हो उठाएको त्यो दिन चाहिँ के त्यो दिन त आइसक्यो त, यिनीहरू त लखेट्यो त घर घरबाट। हिजो मेरो चाहिँ लाखौँ कार्यकर्ता छन्,
बङ्गलादेशमा त महिना दिन लाग्यो, अरू देशमा त यहाँ त 3-4 घन्टामै भाग्नुपर्ने अवस्था आयो नि त।
यहाँ चाहिँ के भने हाम्रा लाखौँ कार्यकर्ता छन् होइन, हामीलाई कसैले चलाउन सक्दैन भने 101 दलका नेताहरू चाहिँ एउटा आम नागरिकले पाउने जति पनि सुरक्षा पाउन नसक्ने राज्य त फेलियर भयो त, सबै सुरक्षा संयन्त्र काम नगर्ने अवस्था आयो त होइन। एक दिन अब तपाईँको 24 गते राति त चाहिँ आर्मीले सुरक्षा कमान्ड नसम्हालिदिया भए 10 बजेपछि तपाईँ हामी घरमा सुत्न नसक्ने अवस्था, जसले जहाँ लुटपाट गरे पनि भयो भन्ने एउटा शून्यताको अवस्था आयो होइन।
शून्यतामा
अब अहिले पनि हेर्नुहोस्, कानुनी रूपमा पनि संविधानको अस्थिरता छ, यही प्रक्रियाबाट चुनाव हुन्छ कि हुन्न एउटा त्यो टुङ्गो छैन, अझ पनि टुङ्गो त छैन नि, त्यो निश्चित समयमा हुन्छ हुन्न। अब यो सरकारले यही संविधान अन्तर्गत गएर चुनाव मात्रै गराउने उद्देश्य हिँड्यो भने फेरि त्यो जेनजी पुस्ता आन्दोलन हुँदैनन्, आन्दोलित हुँदैनन् होइन, अथवा जनताले स्वीकार्छन् भन्ने कुरा पनि छैन। तपाईँ हामीले भने जस्तो हामीले सबैले चाहेको परिवर्तन हो र त्यो भावना बुझेर यो सरकार अगाडि बढ्छ, बढ्नुपर्छ र त्यसलाई हामी आम नागरिक र दलहरूले पनि सहयोग गर्नुपर्छ भन्छु म चाहिँ। किन दलमा नेतृत्व गलत भए पनि अरू व्यक्ति त्यहाँ कति सही पनि होला, त्यो नेतृत्व परिवर्तन गर्न उनीहरूले सकेनन्, तर मन मनमा त गलत भयो भने त आज उनीहरूका नेताको कार्यशैली होइन, अबोध बालबालिकालाई गोली हाने केपी शर्मा ओली नेतृत्वका तलका कार्यकर्ता, एकाध त्यो झोले कार्यकर्ता बाहेक त्यो गलत गरौँ भन्ने त सबैको मनमा छ। अर्को शेरबहादुर देउवाका त्यत्रो पैसा हुँदा आज पैसा होइन भन्दै हिँडेका छन् होइन, त्यो पैसा त आम जनता र विश्व समुदायले देखिसक्यो, त्यो काङ्ग्रेसकै कार्यकर्ता लज्जित हुनु परिसकेको अवस्था छ होइन। अर्को माओवादी नेताको जीवनशैली होइन, जुन सादगीपन भन्दा पनि चाहिँ जुन अस्थिरता र धेरै त्यो जीवनशैली एकदम शोषक राजकीय
राजकीय भनौँ, राजकीय जीवनशैली तडक भडक,
त्यो माओवादीकै कार्यकर्ता चाहिँ ए गलत भयो भनिराखे
त्यो काहीँ पनि गणतन्त्रका नेताको शैली देखिएन, काहीँ पनि देखिएन, कसैको घरमा पनि देखिएन, जति चाहिँ देखिए बाहिर आए।
देखिएन। त्यस कारण चाहिँ यो के भने जनजनले जुन यो परिवर्तन अब मनमा नै चाहेका थिए त्यो प्रस्फुटन भएर बाहिर आयो।
अब ठिकै छ, यो फेरि पहिलोपटक हामीले आशावादी त हुनु एउटा पाटो होला, तर लामो समयको चाहिँ घटनाक्रम हेर्ने हो भने यसरी नै हामी आशातीत भयौँ, आशा त हामीले गऱ्यौँ, पटक पटक चाहिँ बलिदानी पनि गरेका छौँ।
हजुर गऱ्यौँ।
यो इतिहासमा हेर्ने धेरै पटक भएको छ यस्ता घटनाहरू। गणतन्त्र ल्याउँदाखेरि पनि त 10 वर्ष जनयुद्ध टेकेर आएका हामी चाहिँ नि, त्यसपछि पनि 62-63को आन्दोलन, त्यसपछि धेरै आशा गरेका थिए, नेताका ठुल्ठुलै भाषण सुनिन्थे, कसैले हिमालबाट चाहिँ बाटो लाने अनि देशलाई सिङ्गापुर बनाउने, अब चाहिँ सबैका चाहिँ छोराहरू चाहिँ देशमै बस्नुपर्छ, देशमै चाहिँ गरिखाने वातावरण हुन्छ नि, यी सबै पार्टीले चाहिँ गफ दिएकै थिए। भनेपछि फेरि हामीले यत्रो संवाद तपाईँलाई प्रश्न त सोध्दैछौँ हामी, त्यो नहोला होला या नहोला भन्ने आधार त अझै पनि हामी चाहिँ विगतका घटनाक्रमले त्यो अझै विश्वास गर्ने आधार त छैन नि खासै हेर्दाखेरि त।
होइन, अहिले हेर्नुहोस्, हामी आशा गर्ने ठाउँ छ र यो मन्त्री परिषद बनाएर यसका अनुहार हेर्दा म चाहिँ आशावादी छु। तर तपाईँले भने जस्तो भोलि यिनीहरूले नै निराशामा पुऱ्याए होइन, अथवा काम गर्न सकेनन् अथवा गर्न खोजेनन् भने त फेरि जनताले अथवा यो सबै जेनजी पुस्ताले पनि अब रुचाउँदैनन्। हेर्नुहोस्, एउटा कुरा के बुझ्नुपर्छ भन्दा अब यो देशभन्दा हाम्रोभन्दा पनि अब जेनजी पुस्ताको हो नि त। हामी एउटा पुस्तान्तरणको बहस गर्छौँ होइन, अब नेतृत्व पनि पुस्तान्तरण हस्तान्तरण गर्ने हो र देश त भोलि हामी छोडेर जाने हो नि सबैले। अहिले नेताले हामीलाई छोड्लान्, हामीले जेनजी पुस्तालाई छोड्ने हो। अनि उनीहरूको देश उनीहरूको चाहना अनुसारको काम नगर्ने भन्ने त त्यो जनभावना कदरै हुँदैन र सार्वभौम सत्ता जनतामा निहित छ भन्ने कुरा चाहिँ त्यो व्यर्थ हुन्छ। किनभने संविधान कानुनभन्दा पनि ठुलो जनताको
जेनजी मात्र होइन, विगतकै चाहिँ यही सङ्घर्ष गर्ने व्यक्तिहरू पनि त निराश छन् नि अहिले त।
छन्।
जेनजी त ठिकै छ, उहाँहरूको चाहिँ अझै चाहिँ नयाँ उपस्थिति त नरुचाउन स्वाभाविक पाटो थियो। हिजो युद्धमै लडेका व्यक्तिहरू, गणतन्त्रको चाहिँ बहाली गर्नुको लागि चाहिँ लडेका व्यक्तिहरू पनि त अहिले पनि खुसी छैनन् नि।
छैन। त्यसकारण के छ भन्दा आम जनताको भावना समेटेरै संविधान बन्ने हो। हिजो चाहिँ 62-63मा जुन भावना थियो त्यो भावना फरक भनेर त सडकमा आइसक्यो त। अनि सार्वभौम सत्ता जनतामा निहित छ भन्ने संविधानमा त्यो व्यवस्था गर्ने, अनि दलहरू जनताका भाषण गर्ने, अनि जनता चाहिँ तिमी राज्य सत्ता नचलाऊ, तिमीले चलाएको हामीलाई भएन भनेर सडकमा आउँछन्, तिनलाई घर घरमा गएर कुटेर लखड्छन्। कुटपिट हुनु हुँदैन, त्यो छुट्टै कुरा हो। तर जनताले त्यो आक्रोश देखाइसकेपछि त त्यसको भावना अनुसार उनीहरू चल्नु पर्यो नि।
त्यसमा प्रश्न पार्दैन, त्यसमा हाम्रो अर्को पार्टमा जान्छु। यो अहिलेको सरकारले चाहेको खण्डमा चाहिँ नि मै हुँ भन्ने व्यक्तिहरूलाई पनि जेलको कटघरामा लान सक्ने आधार छन्, किन विगतमा हामीले देख्यौँ, देख्न त देख्यौँ, तर विगतमा चाहिँ कस्ता घटना बाहिर आउँथ्यो भने बार्गेनिङ त्यो राजनीतिक टुल बनेको थियो। कसैलाई धम्क्याउने, कसैलाई होच्याएर चाहिँ नि घटना चाहिँ बाहिर नल्याइदिइहाल्ने, अलिअलि खोले जस्तो गर्ने, त्यसमा चाहिँ नि पार्टीहरूले नै मिलेर एक आफूमा मिलेर चाहिँ नि त्यसको चाहिँ नि राजनीतिक सत्ताको स्वाद लिने काम गरिएको थियो। तर यसपटक तपाईँ भने जस्तै नागरिक समाजबाट आएका व्यक्तिहरू छन्, विभिन्न क्षेत्रबाट आएका चाहिँ अलि पारदर्शी इमान्दार पनि देखेका, अहिलेसम्म छवि भएका, जनताले पनि रुचाएका व्यक्तिहरू छन्। अब उहाँहरूले पनि यो कुरा सोधिराख्नु भएको थियो, सुनिराख्नु भएको थियो, बुझिराख्नु भएको छ।
आफै बोलिरहनु भएको थियो।
अब त्यसो भए यो सरकारले चाहिँ चाह्यो भने मै हुँ भन्ने व्यक्तिहरू पनि जेलको कटघरा जाने वातावरण बनेको छ,
छ त्यो छ। र फेरि हेर्नुहोस्, अब सरकारको नेतृत्व गर्नुभएका सुशीला कार्कीलाई न धन सम्पत्ति चाहिएको छ एउटा कुरो नि, न उहाँलाई अब केही गर्नु छ, फेरि राजनीति गर्नु पनि छैन एउटा कुरो नि। यो इतिहासकोमा एउटा पुस्ताले ल्याएर माथिल्लो पुस्ताका मान्छेलाई प्रधानमन्त्री बनाइदिएछ, एउटा हक्की निडर स्वभाव होइन, अर्को आँटिली महिला होइन, त्यसकारण अर्को जेनजी पुस्ताको चाहिँ माग पुरा गर्न आएको सरकार, त्यसलाई नजरअन्दाज गरेर दलहरूकै र राष्ट्रपतिले जे भन्यो त्यही लाग्ने भने त कुनै पनि परिवर्तन नै भएन, उहाँहरू नालायक भएर जानुहुन्छ होइन। त्यो हुन्छ भन्ने चाहिँ मैले कल्पना गर्दिनँ अहिलेलाई होइन। अब अर्को यसमा जति संविधान कानुन बाधक छन्, अब कानुन त हेर्नुहोस् अध्यादेश ल्याएरै संशोधन गर्न सकिन्छ संविधानको धारा 114 अन्तर्गत होइन। अनि राष्ट्रपतिले होइन म यो गर्दिनँ भन्यो भने राष्ट्रपतिले तपाईँले संसद विघटन के आधारमा गर्नुभयो, मलाई प्रधानमन्त्री के आधारमा नियुक्त गर्नुभयो भने प्रश्न सोध्यो भने राष्ट्रपतिसँग जवाब छैन, किनभने त्यो जम्मै जेनजी पुस्ताको आन्दोलनको बलमा भएको थियो त।
धारै छैन।
अनि उनीहरूको माग सम्बोधन गर्न परिवर्तन गर्नु पऱ्यो भने त पर्यो होइन। अब यो सरकारले पहिलो चाहिँ सशक्त एउटा शक्तिशाली आयोग बनाएर भ्रष्टाचारीलाई कानुनको दायरामा ल्याउनुपर्छ। सम्पत्ति शुद्धिकरणमाथि ती घरमा अकुत सम्पत्ति भएका व्यक्तिहरू र अब राजनीतिक पद लाभ गरेका व्यक्तिलाई त्यहाँ सम्पत्ति शुद्धिकरणमा लानुपर्छ। अब अर्को चाहिँ सुशासनको मामिलामा उसले र भ्रष्टाचारको मामिलामा निर्मम भएर ऊ चाहिँ प्रस्तुत भयो भने यहाँ भएका मन्त्री कोही भ्रष्टाचार गर्ने खालका अनुहार देखिन्न होइन, त्यो उनीहरू आफै भ्रष्टाचार विरुद्ध बोलिरहेका छन्। अब त्यसरी काम गरिदियो भने के हुन्छ भने तपाईँको जनतामा पनि एउटा सरकारप्रति भावना पलाउँछ, राजनीतिक स्थिरता पनि हुन्छ। कुनै अर्को दल भोलि चुनाव जितेर आउला होइन, त्यो मध्ये नयाँ भनेका दल आउला, त्यसले चाहिँ प्रत्यक्ष कार्यकारी गर्ला, सबै गर्ला। अनि यी प्रत्यक्ष कार्यकारीदेखि यी व्यवस्थाको हिसाबमा पनि सरकारले चाह्यो भने राष्ट्रपति मार्फत होइन, यो संविधान को भन्दा पनि जनमत ठुलो हो, चुनावमा यो यो कुरामा चुनाव जाने भनेर संविधानका ती धाराहरूलाई चाहिँ तत्कालको लागि निलम्बन गरेर चुनावमा जान सक्छ। चुनावमा गइसकेपछि त्यो जनादेश जे आउँछ त्यसलाई स्वीकार्नुको कसैसँग नि विकल्प हुँदैन र यसले चाहिँ कारबाही गर्छ भन्ने चाहिँ मलाई दुईवटा कुराले लागेको छ, एउटा भ्रष्टाचारको मामिलामा, एउटा अस्तिको जुन गोलीकाण्ड भयो त्यसमा अनुसन्धान गर्ने हो भने त्यसको आयोग बनिसक्यो, त्यसको अनुसन्धान गरेर यी पुराना पुस्ताका नेताहरू जेलसम्म जानुपर्ने स्थिति भयो भने त हेर्नुहोस्, यो हामीले अघि नै भने जस्ता यी दल होइन, यी नेतृत्व जुन अराजक भएर हिँडेका थिए त्यो त लगभग एउटा सिद्धिने क्रममा जान्छन् र देशले अर्कै परिवर्तन नेताहरू पाउँछ, अर्कै परिवर्तित दलहरू पाउँछ।
त्यसमा निष्पक्ष अनुसन्धान आयोग बनिसक्यो, त्यसको लागि त
युवा पुस्ताको माग अनुसारको नयाँ अध्याय, युवा पुस्ताको माग अनुसारको दल आउँछ, नेतृत्व त्यस्तै आउँछ, अनि 4-5 वर्ष प्रत्यक्ष कार्यकारी हिसाबले काम गर्ने आउँछ, ज्ञान सिकेर नै आउँछ
नयाँ अध्यायको सुरुवात हुन्छ, केही ज्ञान सिकेर पनि आउँछ। यदि मैले पनि बदमासी गरेँ भने मलाई पनि लगेको छैन है भन्ने ज्ञान सिकेर आउँछ, यो जग बलियो जग छ।
होइन। अब त्यो भयो। अर्को कुरो त्यो कार्यकारी निरङ्कुश भयो भने फेरि जनता उठ्छ। अब यो के भने सबै चाहिँ व्यवस्था हामीले धेरै हेऱ्यौँ नि होइन, निरङ्कुश राजतन्त्र पनि हेरौँ, संवैधानिक राजतन्त्र पनि हेरौँ र अहिले गणतन्त्र पनि हेऱ्यौँ, तर विचार र प्रविधि त पात्र फेरिए, विचार प्रविधि कसैको पनि फेरिएन। हिजो राजाको जस्तो हुकुम
अझ भन्ने पर्दाखेरि सबैभन्दा खराब भनेको यही भन्ने पनि त बहस चल्न थाल्यो नि त अहिले त।
हो त, जस्तो हिजो राजाको हुकुमी शैली थियो, त्यहाँ पार्टीभित्र हामीले हुकुमी शैली देख्यौँ, जी हजुरी गरेर रिझाएर दाम चढाएर टिकट पाएका पनि देख्यौँ होइन।
अहिले पनि त्यही त भयो नि, गणतन्त्रमा त पार्टीकै चाहिँ नेता भइदिनु, पार्टीकै कलाकार भइदिनु, पार्टीकै वकिल भइदिनु पर्ने, पार्टीकै कर्मचारी भइदिनु पर्ने, यहाँ त झन् सिन्डिकेट भएको थिएन।
त्यसले गर्दा चाहिँ अब जनताले एक हिसाबको विद्रोह, त्यो पनि अब हेर्नुहोस् सरकारकै कारण यो जसरी सडकमा आएर देखियो र अब सरकारै छोडेर भाग्नु पर्ने भने त्यो कम्तीको स्थिति होइन। अब राजतन्त्रको 19 दिने जनआन्दोलन पनि एउटा सम्झौताबाट टुङ्गिएको थियो, यहाँ त सम्झौता हुने ठाउँ पनि पाएन होइन, यिनीहरूले सम्झौता हुने ठाउँ पनि पाएन, भाग्नु बाहेक भएन।
यति विध्वंस भएको थिएन, भाग्नु बाहेक केही पनि।
अनि यो जुन अहिले एउटै चाहिँ अब कुरा के भने संविधान बचाउनेको नाममा होइन, जसरी अब अन्तरिम संविधान नबनाई यही संविधान बचाएर काम गर्ने, त्यसले चाहिँ बाधक छ अलिकति।
तपाईँले संविधानको कुरा जोड्नुभयो, जेनजीहरूको कुरा गरौँ, केही मान्छेले अहिले पनि भाषण दिइरहेका छन्, अब फागुन 21 गते कार्यकारीको चाहिँ निर्वाचन होमिन्छौँ भनेर चाहिँ एक खालको चाहिँ अभियान पनि तपाईँले केही सुन्नु भएको छ, केही व्यक्तिहरू बोलिरहेका छन्। त्यो संवाद सुन्दै गर्दाखेरि जेनजीको मुद्दा पनि के हो भने कार्यकारी हुनुपर्छ भन्ने एक खालको संवाद उनीहरूको पनि छ। त्यो जन संविधान कति बुझ्नु भएको त्यो अर्को पाटो होला, केही अध्ययन पनि गर्नुभएको त्यो अर्को पाटो होला। र यो विषय पनि उठिरहेको छ, संहिता हामी मान्दैनौँ भन्ने पनि विषय उहाँहरूको छ नि त। हेर्दाखेरि यो अहिलेको वर्तमान अवस्था त्यो सम्भव छ?
हेर्नुहोस्, अब यही संविधान अन्तर्गत त सम्भव छैन, तर अब संविधान त अलिकति
सदन बिना अप्ठ्यारो अवस्थामै छ।
होइन अप्ठ्यारो अवस्थामा छ, संविधान अलिकति भाइलेन्स भइसक्यो संविधानको त
अब यसरी चाहिँ यो सरकार त्यसो भए चाहिँ लत्याएर भनौँ, जसरी चाहिँ सरकार बनिएको छ, सरकार पनि त जग खासै बलियो त छैन। अब त्यो सम्भावना छ त त्यसो भए हेर्दाखेरि
छ। यसले जनआन्दोलनको बलमा
संहिता खारिज गर्न सक्छ?
होइन त्यो गर्ने निर्णयहरू चाहिँ राष्ट्रपति कहाँ लानु पर्यो, राष्ट्रपतिलाई मनाउनु पर्यो, त्यसरी नै भएको छ।
किन हिजो सरकार त त्यसरी भएको छ। त्यसो भए
किनभने अहिले त देशको महत्त्वपूर्ण व्यक्ति भनेको त राष्ट्रपति हो, राष्ट्रपतिको निर्णयबाट सरकार बन्छन्, संसद विघटन हुन्छ भने संविधानका धारा होइन, त्यसमा जनताको सहमति हुन्छ नि त। फेरि जनताको सहमति नभए पो चलाउनु पाइएन त, जनता त सहमत छन्, तपाईँ हामी सहमत छौँ, त्यो व्यवस्था फेऱ्यो भने पनि सबै अरू पनि छन्,
जनता सर्वोपरि हो नि। यो पनि बहसकै विषय, सदनमा पनि बहस भएकै विषय हो। संहिता बोझिलो भयो भन्ने बहस त बहसकै विषय हो नि।
उनीहरू पनि फेर्न चाहेका थिए। अब काङ्ग्रेस र एमालेको सरकार बन्दा होइन पहिलो बुँदामै संविधान संशोधन थियो होइन, अब त्यो दुई तिहाईबाट संविधान संशोधन हुने भने त बहुत गाह्रो कुरा छ नि, यो पछि पनि फेरि दुई तिहाई कसको आउँछ आउँदैन।
अब यो अर्को पाटोमा तपाईँलाई प्रश्न सोधेँ मैले, यो अन्यलता विषय सम्भवतः मैले नसोध्नुपर्ने विषय हो कि पनि लाग्छ कहिलेकाहीँ होइन यो, तर सोधिहाल्नु आम जनतामा त्यो खालको आशंका भएर केही व्यक्तिहरूले पनि यो प्रश्न उठा भएर तपाईँलाई सोधेँ मैले।
हजुर हजुर।
अहिले ठ्याक्कै चाहिँ शक्ति कसको हातमा भन्ने चाहिँ प्रश्न उठाउँदै गर्दाखेरि केही मान्छेले के भन्दा अहिले पनि शक्ति सेनाको हातमा छ। सेनाको हातमा थिएन भने राष्ट्रपति सेना कहाँ पुग्नुभयो? सेनाको प्रधानमन्त्री त राष्ट्रपति हुनुहुन्थ्यो। अहिले पनि सरकार त बनाएको त राष्ट्रपतिलाई चाहिँ संवादमा ल्याएर बनाएको त फेरि सेनाले भन्ने पनि बहस छ। अब अहिलेको शक्ति अन्तरिम सरकारसँग हो कि राष्ट्रपतिसँग हो कि सेनासँग, खास के हो यो हेर्दाखेरि?
अब हेर्नु, शक्ति चाहिँ सबभन्दा पहिला चाहिँ सार्वभौम सत्ता सम्पन्न नेपाली जनतामा हुन्छ हो, त्यो जनताको शक्ति चाहिँ यस्तै आन्दोलन मार्फत देखिन्छ होइन। अर्को शक्ति कहाँ हुन्छ? बन्दुकको नालमा हुन्छ। हामी त्यो शक्तिको सिद्धान्तमै बन्दुकको नालबाट शक्ति देखियो।
त्यो देखियो पनि 24 गते देखियो पनि हेर्दाखेरि
त्यो बन्दुकको नाल भने चाहिँ पुलिस, सशस्त्र सेना, पुलिस र सशस्त्र निरीह भएको अवस्थामा नि सेना अगाडि आउनु पर्यो होइन।
बलियो सेना रहेछ,
त्यस कारण अब सेनाको रोल यो स्थिर नहुन्जेल अथवा चुनाव भएर अर्को सरकार नबनन्जेल के छ भन्दा सेना र अन्तरिम सरकार चाहिँ अहिले सहमतिमा निर्माण भएको छ।
सेनाले गरे हो नि त्यो पहल त संवाद,
त्यस कारण सेनाको अन्तरिम सरकारलाई सहयोग छ भन्ने कुरा
जेनजीले पनि संवाद सेनासँग गर्यो।
बिर्सिनु हुँदैन। यो सरकारलाई सेनाको सहयोग छ, अन्तर्राष्ट्रिय समुदायको सहयोग छ, होइन? भन्न त भन्छन् अन्तर्राष्ट्रिय शक्तिहरूले गर्दा यो सरकार बन्यो, वास्तवमा त्यो किन होइन भने होइन, जनता त यहाँको उठेको छ नि त।
त्यो गलत हो त्यसो। तर घुसपेट हो भने पनि संवाद चलाउन थाल्यो नि त। अहिले पनि कैयौँ मन्त्रीमण्डल हामीले भन्दाखेरि चाहिँ पारदर्शी देखिरहेछौँ। कैयौँ व्यक्तित्व के भन्न थालेका छन्, ल हेर यो त अमेरिकाबाट चाहिँ शौचालित भएको मान्छे हो त, यो त भारतबाट शौचालित भएको मान्छे हो त भनेपछि संवाद तपाईँले पनि मैले पनि सुनिरहेको छु त।
होइन होइन, त्यो तपाईँले
कोही चाहिँ बार बार चाहिँ फाउन्डेसनबाट आएका मान्छेहरूले पनि बहस चलाउन थाले त भन्नु खोज्छ हो कि खास यो
त्यसरी त हेर्नुहोस्, अब नेताहरूले होली वाइन खाए भने हामीले विरोध गऱ्यौँ होइन, उनीहरू नै त्यस्ता संस्थाहरूबाट
होइन। त्यही भएर त यो फसाद आयो, फेरि यो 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 परिधि त्यही फसाद हो भने त फेरि झन् देश त भड्काउन जाने भयो नि त भन्नु खोजे।
होइन होइन, यस्तो अन्तर्राष्ट्रिय शक्ति केन्द्रले अहिले यहाँ खेले अवस्था होइन यो। किन होइन भने यहाँ चाहिँ हत्याकाण्डले गर्दा मान्छे उठेका छन् होइन। यो किनभने अन्तर्राष्ट्रिय योजना अनुसार भयो भए त्यो गोली मात्रै चाहिँ नहाने भए नि भोलिपल्ट मान्छे उठ्दैन थिए।
केपी शर्मा ओलीले त भनिसक्नुभयो तत्कालीन प्रधानमन्त्रीले, मैले त्यो हानेकै होइन, मैले त्यो जिम्मेवारी तर घुसपैठ भयो, घुसपैठ चाहिँ त्यो हत्या हिंसा भयो भन्ने त भनिसक्यो त।
कहाँ भन्छ सरकारको तत्कालीन प्रमुख थियो भनेर उम्किन मिल्छ? त्यसो भए त चाहिँ बम हान्यो भने मैले हान्यो भने अर्कोले हान्यो, त्यसको जिम्मा लिनुपर्छ। अर्को कुरा सुरक्षा संयन्त्रले खोइ त त्यस्तो व्यक्ति
त्यो त मैले तपाईँले नै सोधेको थियो, तिन गुणा घटनामा पनि सरकार किन जिम्मेवार भएन, सरकारलाई किन खोजेन, कसैले पनि खोजेन नि, कसैले खोज्यो त तिन गुणा घटनामा? मात्रै चाहिँ नि जो आन्दोलनकारी थिए उनीहरू चाहिँ नि पक्राउ परे, धरपकड परे, अनुसन्धान भयो, तर सरकारको पक्षमा त काहीँ पनि केही पनि भएन नि।
त्यो बेला पनि हामीले त प्रश्न उठायौँ नि, यो तिनकुने घटनामा सुरक्षा ज्यादती भएको छ भनेर हामीले प्रश्न उठायौँ, विभिन्न सञ्चार माध्यममा भन्यौँ र दुर्गा प्रसाईलाई एउटा
पक्राउ गर्यो, अनुसन्धान गर्यो, केही मान्छे अरू पनि गरे,
गरियो होइन, त्यो नि गलत छ भन्ने कुरा त आज हेर्नुहोस् अदालतले पनि उनीहरूलाई छोडिदियो धरौटीमा होइन, छोडिदियो नि त्यो।
तर राज्य त परेन भनेर राज्यका मान्छे त परेन। जसरी अहिले हामी भन्दैछौँ नि त्यो जिम्मेवारी लिनु पर्थ्यो, त्यो त छैन, अहिले पनि छैन।
राज्यका व्यक्तिलाई यस्तो छ हेर्नुहोस्, अब राज्यले गोली चलाउने विशेष परिस्थितिमा त्यो पाउँछ, उसको अधिकार छ, क्राइटेरिया छ।
त्यसको पनि कसरी, कुन प्रयोजनमा, कुन अवस्थामा, कुन परिधिभित्र, त्यसको पनि त विधि विधान छ नि त।
त्यो बेला के भने सरकार के
तर पोसाक लगाएका चाहिँ विद्यार्थी कलिला बालबालिकामाथि चलाउनु त अधिकार छैन नि।
होइन, तपाईँले अहिले भने जस्तो हेर्नु सरकारमा सबै संयन्त्र रहन्छ, शक्ति रहन्छ। त्यो बेला केपी शर्मा ओली नै भएर त्यसको छानबिन भएन होइन, उहाँकै सरकार थियो, हुँदैन थियो।
त्यो भइदियो यो दुर्घटना हुँदैन थियो होला नि त।
अहिले पनि उहाँकै सरकार थियो भने तपाईँले उहाँले बाहिरबाट बोलेको कुरो जम्मै त्यतै जान्थ्यो होइन, सुरक्षा संयन्त्रहरूमा
यदि सबै संयन्त्र उहाँलाई साथ दिइदिएको भए के हुन्थ्यो त अवस्था?
त्यो त साथ दिन सक्ने अवस्थामा थिएन त्यो, सकेसम्म त उसले दियो साथ।
अब पुरानो पार्टीहरूको कुरा गरौँ, पार्टीहरूको पनि त थोरै कुरा गरौँ।
हजुर।
पार्टीहरू चाहिँ नि एक खालको चाहिँ नि जुर्माहट त्यो पार्टीभित्र, काङ्ग्रेसभित्र हेर्ने भने चाहिँ तत्काल चाहिँ विशेष महाधिवेशन बोलाउनुपर्छ भनेको छ। माओवादी पनि सम्भवतः हामी पदाधिकारी चाहिँ राजीनामा दिएर संयोजक राखौँ, त्यसपछि पार्टीलाई पुनर्निर्माण गरौँ भन्ने एक खालको बहस छ। एमालेमा चाहिँ अलि चाहिँ नि होइन यसो हुँदैन, केपी भा नै हुन् भनेर चाहिँ एक खालको चाहिँ बहस चलिरहेछ र केही नेताहरू चाहिँ नि बहसमा पनि उत्रेका छन्। अब हामी पनि कहाँ सुन्छौँ भने बहसमा पनि केही नेताहरू उत्रिरहेका छन्। हेर्दाखेरि पुरानो पार्टीहरूको चाहिँ शैली हेर्दाखेरि रूपान्तरण मात्रै आवश्यकता हो कि त्यसको चाहिँ नि पुस्तान्तरण मात्रै चाहिँ नि आवश्यकता हो कि पुस्तान्तरणभित्रका व्यक्तिहरू पनि मा सुधार आवश्यक हो? ठ्याक्कै के हो यो पार्टीहरू, पुराना पार्टीहरूको?
अब हेर्नुहोस्, पुराना पार्टीहरू अब जसरी पहिला परम्परागत रूपमा चलेर यसको विरोध भएर यहाँसम्म आइसक्यो, अब उनीहरू त्यसरी चल्न सक्छन् जस्तो मलाई लाग्दैन। केपी शर्मा ओली एमालेमा अहिले जसरी हुनुहुन्छ त्यो केपी शर्मा ओली एन्ड कम्पनी मात्रै छ अहिले। त्यहाँ कतिपय नेता बाहिर गइसके होइन, त्यहाँ ओली पक्षधर मात्रै महाधिवेशन आएर चुनाव गरेर फेरि जित्ने भनेर उहाँले आफ्नो त्यो कार्यकालै बढाउनुको लागि उमेर हददेखि सबै संशोधन गरे हो। तर अब कुरा के भने अब केपी ओली पनि सबैतिरबाट घेर पर्ने र युवा पुस्ताले नचाहने अवस्था एउटा त्यहाँ बन्छ होइन। अब काङ्ग्रेसका पनि शेरबहादुर देउवाको चाहिँ पार्टीमा एक छत्र पकड थियो, हामीले बारम्बार बहस चलायौँ, काङ्ग्रेस भने शेरबहादुर देउवा, केपी ओली एमाले र प्रचण्ड चाहिँ माओवादी, त्यो उनीहरूले अब 20औं वर्ष गरे, हामीले पनि देख्यौँ नि होइन। तर अब बिस्तारो त्यो पुस्तान्तरणको बहस र नेतृत्वका अब गलत क्रियाकलाप पनि कार्यकर्तामाथि, नेता कार्यकर्तामाथि चाहिँ उजागर भइसक्यो। केपी शर्माले गोली हान्न नहान्ने निरङ्कुश प्रविधि गरेर हान्न लागेको, किन रोक्न त उहाँ सक्नुहुन्थ्यो नि, तत्कालीन प्रधानमन्त्री हो, गृहमन्त्रीलाई रोक्न सक्नुहुन्थ्यो होइन, प्रहरी प्रमुख सबैसँग गरेर, अथवा उहाँले एउटा त्यही दिन पनि गोली हान्दा एउटा वक्तव्य निकाल्नुभयो, यो गलत भयो, सुरक्षा संयन्त्र यसो नगर भनेर पनि भन्नु भएन। उहाँले त्यो सिकाएको हराएको भन्ने कुरा त्यहाँ पनि देखिन्छ। किनभने त्यो प्रधानमन्त्रीबाट राजीनामा नदिएर त्यो शब्द बोलिदिया भए हामी विश्वास गर्थ्यौँ नि होइन। अब अर्को हेर्नुहोस्, काङ्ग्रेसका सभापतिले चाहिँ अब सभापति भन्दा पनि विशेष गरी आर्जु देउवाको कारण अकुत सम्पत्ति आर्जन गरेको छ भन्ने कुरा त्यो घरमा भएको पैसाले पनि पुष्टि भयो।
देखियो के देखिया छ, अनुसन्धान पनि भइरहेछ सम्भवतः।
अब प्रचण्डको जीवनशैलीको कारण प्रचण्ड र त्यो पार्टीका नजिकका पुत्रीको घर सब घर जलाए भने अब उनीहरूले एउटा कुरा के बुझ्नुपर्छ भने पार्टीभित्र यही प्रविधि यही उसमा जाने पनि जनताले हामीलाई रिजेक्ट गर्छ।
प्रचण्ड पुत्रीको घर पनि थिएन भन्थे रहेछ। अर्को पाटो उहाँहरूले छोडे मात्रै तीभित्रका पात्र अरू पनि हेर्ने हो भने अहिले पनि चाहिँ दोस्रो लेभलका पूर्व मन्त्री भइसकेका नेताहरू पनि चाहिँ आएर चाहिँ धम्क्याउनु, कसैमाथि चाहिँ म यस्तो गर्छु भने चाहिँ होच्याउनु र खुलस्तै चाहिँ चुनौती दिनु, हामी पनि चुपचाप बस्दैन भन्नु एक खालको।
हजुर
विद्यार्थीको पनि विगतमा हामीले चरित्र देखेकै हो, प्रहरीमाथि जाइ लाग्ने। यदि जनताले त्यो पुस्तान्तरण उहाँहरूले चाहिँ गरे पनि न दोस्रो पुस्तालाई चाहिँ जनताले विश्वास गर्यो, किन त्यो आन्दोलन र क्रान्तिमा त दोस्रो पुस्ताका नेताहरू पनि त घर टोडिया छन्।
छ
न योगेश कुमारलाई चाहिँ विश्वास गरेका छन्, न रामकुमारी झाँक्रीलाई विश्वास, न गगन थापालाई विश्वास गरेका छन्। त्यसपछिका नेताहरूको पनि चरित्र पार्टीहरू हेर्दाखेरि खासै चाहिँ त्यति चाहिँ शालीन भद्र देखिँदैन हेर्दाखेरि। भनेपछि पुस्तान्तरण मात्र यी पार्टी चाहिँ साँच्चीकै पुनर्निर्माण आउँछन् कि कसरी चाहिँ यी पार्टी चाहिँ फेरि पुनर्जीवित होलान्,
हो। त्यही भएर मैले के भने
या चरित्र सफा हुनु पर्यो?
त्यहाँभित्र चाहिँ नेतृत्वका अघि पछि लागेर नेतृत्वलाई बिगार्ने जुन नेता छन् तिनलाई पनि जनताले रुचाएको छैनन् भन्ने कुरा पनि प्रश्न देखियो एउटा, होइन। अर्को अब त्यहाँभित्रका सच्चा इमान्दार खालका मान्छे आएर एकजुट भएर गर्न सके गरे, यही प्रविधि पनि पार्टी नै सिद्धिन्छन्। पार्टी किन सिद्धिन्छन् सुन्नुहोस्, पार्टी आफ्नो ठाउँमा पार्टी भएर हुँदैन नि। भोलि चुनावमा जनताले भोट नदिने अवस्था एउटा बनिसक्यो, त्यो सिर्जना भइसकेको छ। अर्को हेर्नुहोस्, पार्टीका दोस्रो पुस्ताका नेता मन्त्री प्रधानमन्त्री हिँड्ने दौडमा
उहाँहरूको घर पनि त टोडियो नि त, जलाइयो नि त भन्नु खोजे, त्यो आक्रोशमा त परे। यदि उहाँ राम्रो नेता भए त किन चाहिँ जलाउँथ्यो होला त?
परे, म त्यही भन्दैछु, उनीहरू मन्त्री प्रधानमन्त्री हिँड्ने दौडमा होइन भविष्य बोकेका मान्छे भने आज उनीहरूका घर तोडफोड भए विभिन्न नागरिक समाजका व्यक्ति जो राजनीतिमा आउन चाहँदैन
छैन, पूर्व राजामाथि नै आक्रोश पोखिएन नि, पूर्व राजाको पनि त्यही ठाउँमा थियो भनौँ, अरू अरू नेता पनि त्यही ठाउँमा थिए होइन।
अनि
चर्चामा त यिनीहरू पनि थिए नि त, चर्चाका पात्र त यिनीहरू पनि हुन्, तर ती त तोडिएन नि त।
अहिले जति घर तोडिया छन् मैले चाहिँ यो भन्ने गरेको छु, शेरबहादुर देउवा र उहाँका इर्दगिर्द भएका व्यापारी र कार्यकर्ता, अनि केपी शर्मा ओली र उहाँका इर्दगिर्द
यी पात्रमा नाम जोडेका चाहे जोसुकै हुन्, कर्मचारी भए होस्, व्यापारी,
र ती विवाद व्यापारी हुन्, ती दोस्रो तहका नेता हुन् जो विवादित छन् नि, तिनका मात्रै घर तोडिएको छ।
उहाँहरूको भनाइ के हो भने भ्रष्ट व्यक्तिहरूलाई चाहिँ नि जोडेका व्यक्तिहरूसँग भनौँ न, एक हिसाबले जनताको भाषामा भ्रष्ट व्यक्ति, उहाँले भनेको कुरा भ्रष्ट अकुत सम्पत्ति कमाएकासँग जोडेका अरूलाई पनि छोडेन भनौँ न, यसरी बुझौँ न।
त्यो अकुत सम्पत्तिमा जो सहयोगी अथवा त्यसमा चाहिँ सहभागी थिए, ठिक होइन, त्यो ठिक गर्नुहुन्न।
त्यो ठिक चाहिँ होइन, तोडफोड चाहिँ ठिक चाहिँ होइन,
जस्तो अब मिनबहादुर गुरुङको भाटभटेनी तोडफोड गर्नुहुन्न, अब त्यो हामीले लागेको होइन, तोडफोड गर्नुहुन्न हामीले भने पनि जनताले फोडे। किन फोडे? केपी शर्मा ओलीलाई चाहिँ करोडौँको जग्गा चाहिँ पार्टी अफिसलाई दान, अनि त्यहाँबाट भाटभटेनीमा राजस्व छल्या, अनि त्यो सरकारसँग मिलोमतोमा आर्थिक लाभ गरे भन्ने रिसले फोडे आक्रोश।
आक्रोश त्यो थियो। तर गलत भाषा किन कैयौँको चाहिँ रोजगारी गएको छ, व्यापारीहरूले अझै पनि तरासमा छन्, उहाँलाई त्यो वातावरण सरकारले बनाउनु पर्छ, त्यो अर्को पाटो छ।
अब
तर उहाँकै कारणले गर्दा यो क्षति भयो नि त,
हेर्नुहोस्, गलत त कुनै नेताको पनि घर फोर्नुहुन्न थियो, तर उनीहरूकै कारण फोरिया हो नि त, होइन? नेतालाई बारम्बार सच्चा हो सच्चा, तपाईँहरूले यो तरिका गर्नु भने जनताले बङ्गलादेश बनाउँछन् लखड्छन् भन्दा मात्रै नसच्या कारण आज यो घटना भएको हो नि त।
अर्को पाटो।
तर केपी शर्मा ओली मात्रै सत्य र त्यो अघिल्लो दिन गोली लाने घटना हुन्न थियो।
अब त्यसो भए
शेरबहादुर देउवाले त्यही रात होइन मैले ओलीजीलाई त्यहाँ समर्थन फिर्ता लिएँ, होइन, यो सरकार हामी छोड्छौँ, यो घटना गलत भयो, यो गर्नु हुने भोलिपल्ट देउवाको घर फोर्दैन थियो, कुट्दैन थियो, त्यो त देखियो नि,
त्यसले सम्भव थियो आक्रोशमा उत्रिसकेको छैन जनता, त्यो सम्भव थियो?
होइन होइन, त्यो जस्तो गोली चढ्यो नि त्यसपछि नै वक्तव्य आएर
अनि आक्रोश त विगत पनि थियो नि त नेताहरूप्रति, किन गौरव पर्वमा पनि उहाँ हुँदाखेरि पनि त विरोध भएको थियो नि त, नभएको हो त।
थियो तर भएको थियो होइन, त्यो प्रविधिको त विरोध भइराखेको थियो। तर जुन गोलीकाण्डपछि कोही नेता बोल्यो त भने बोलेन नि, कसैले सहानुभूति जनतालाई अथवा एउटा हामी सम्हाल्छौँ होइन, तपाईँहरू वार्तामा आउनुहोस् यो भन्ने हिसाबले त कोही पनि बोलेन।
अब हामीसँग टाइम पनि छ, अन्तिममा चाहिँ मैले थोरै विषय जोडिहालौँ, नयाँ पार्टीको पनि विषय जोडौँ। 79को चुनावबाट चाहिँ नि उदाएको रास्वपा, रास्वपाको आयु यति छोटो बनाएको छ, अहिले त प्रायः चाहिँ रास्वपा पक्षमा कम मान्छे देखिन थालेका छन्। यो घटनापछि है झन् चर्चामा आउला भन्ने एक खालको चाहिँ आभास चाहिँ नि रास्वपाले गरेको थियो। झन् रवि बाहिर आएपछि उनको चाहिँ नि कटाक्ष हुन थालेको छ अहिले चौतर्फीमा, र उनकै पार्टीहरूले अब त उनलाई पनि राजीनामा दिए भन्ने चाहिँ नि, र त्यसै गरी सुमनाले चाहिँ छोडेकै कुराहरू चाहिँ त्यो उनको पार्ट होला, त्यसपछि चाहिँ एक खालको चाहिँ ओह्रालो लागेको हो कि भन्ने राष्ट्रमा चाहिँ बहस हुन थालेको छ। र बाइदवे चाहिँ यो खालको चाहिँ आयाम आए पनि नयाँ पार्टीहरू आयो, भोलि चाहिँ यो यही चाहिँ जेनजी पुस्ता आयो भने पनि कहिलेकाहीँ चाहिँ जसको जग हुँदैन, बेस हुँदैन, काहीँ छोटो आयो त हुने नि कि भन्ने चाहिँ एक खालको डर त यो पार्टीले पनि देखाइदियो हेर्दाखेरि भने चाहिँ यो घटना काहीँ दुर्घटनातिर जाने हो कि भन्ने पनि आभास हुँदै गर्दाखेरि अब देश निकास कसरी पाउँछ अन्तिममा?
अब एउटा चाहिँ तपाईँले भने जस्तो के छ भन्दा रास्वपाको रवि लामिछानेलाई सडकबाट जुन जेएमजी पुस्ताका अथवा उनीहरूकै मान्छे पनि त्यहाँ थिए भने त्यहाँ रवि लामिछाने चाहिन्छ, रवि लामिछाने प्रधानमन्त्री बनाऊ भन्न सक्ने अवस्था र त्यो आवाज आउन सकेन। एउटा कारण उनीमाथि मुद्दा थियो, अर्को सेना अथवा चाहिँ अन्तर्राष्ट्रिय जगत कसैले पनि त्यो प्रधानमन्त्रीत्व अथवा त्यो नेतृत्वलाई स्वीकार्ने अवस्था थिएन, किन मुद्दा रनिङ थियो। अर्को र सडकबाट युवा पुस्ताको पनि माग चाहिँ बालेन बालेन भनेर आयो नि, त्यो बालेन भने चाहिँ बालेनले योजना बनाएर मात्रै बालेन भने होइन, त्यो युवा पुस्ताले त बालेन रविहरू हर्कहरू खोजिरहेका थिए, त्यही खोजेर हर्क म पनि आएँ भनेर उपस्थित भएर काठमाडौँ आएर प्रधानमन्त्री दाबी गरे होइन।
काठमाडौँ आउनुभयो।
अब रवि लामिछानेलाई जनताले अब अथवा जसरी हुन्छ जेल प्रशासनले थाम्न नसक्ने अथवा आर्मी सहित सबैले के भने यस्ता व्यक्तिहरूलाई चाहिँ जनताको प्रतिनिधित्व बोल्ने गरी ल्याउनुपर्छ भनेर जेलबाट छोड्या हो नि, त्यो त जेलबाट भागेकै त होइन नि, गृह प्रशासनले पठाएको हो जेलबाट। त्यहाँ जेल तोड्न गए को गयो छोडिदिनुहोस्, त्यसमा उनीहरूकै मान्छे गयो होला नि, त्यहाँ षड्यन्त्र भयो होला अथवा जो गयो होला, तर आन्दोलनमा त जो मैले आफ्नो सजिलो हुने गरी त्यो गतिविधि गर्ला, त्यहाँ प्रत्यक्ष नारा लिएर गएर तोड्या पनि छैन होइन, जेनजीको आन्दोलनमै तोडिया छ। आइसकेपछि सडकले चाहेन, सडकले त्यो नाम नलिएपछि होइन, जस्तो अहिले नेताहरू त बहुमतमा थिए नि, सडकले चाहेन, सडक भने पनि आन्दोलनले चाहेन त उनीहरू लखटिनु पऱ्यो, न त केपी शर्मा ओली किन त सरकार छोडेर हिँड्या त? उहाँ त संसदको बहुमत प्राप्त प्रधानमन्त्री हो, कसले हटाएको थियो? राष्ट्रपतिले हटाएको थिएन होइन, होइन गरेन।
त्यो सडकले विश्वास गरेन।
त्यस कारण सार्वभौम सत्ता जनतामा निहित भनेको चाहिँ सडकको आवाजले चाहिँ धेरै त्यो नेता बन्छन्, धेरै सिद्धिन्छन् नि।
हस् हस्, मैले ढुकेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, यहाँको मिडियालाई नि हार्दिक आभार, साथै विजयादशमीको सम्पूर्णमा शुभकामना।
हस् दर्शकवृन्द, आजको संवादमा अब यो अन्तरिम सरकारले निकासको पाटो कसरी खोज्ला भन्ने पाटोमा संवाद गऱ्यौँ। त्यसै गरी चाहिँ नि भ्रष्टाचारको मुद्दामा चाहिँ यो सरकारले काम गर्न सक्नुपर्छ भन्ने हाम्रो चाहिँ संवादको पाटो हो, किनकि लामो समयदेखि पर्खाइ नै आम जनताको त्यही हो। आतुर छन् नेपाली जनताहरू चाहिँ नि देशलाई भ्रष्टाचारबाट मुक्त गराउने यो सरकारले कामको नेतृत्व पाओस्। हामी चाहिँ सरकारलाई शुभकामना दिन्छौँ। अन्त्यमा चाहिँ नि दसैँ तिहार छठ पर्व नेपाल सम्बन्धको चाहिँ सबैलाई शुभकामना दिँदै आजको कार्यक्रम माउन्ट सभामा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।